बाबाले कति राम्रो छ नि बहिनी। ल यता किन हार, किन शर्माएको त बहिनी? ल शर्माएर ल हेर यति राम्रो बहिनी छ नि ल होइन, बोयफ्रेन्ड छ कि छैन नडारिकन
अभी मजा आएगा ना भिड़ो।
भन त। छैन, सिङ्गल हो, सबै सिङ्गल हो, बोयफ्रेन्ड छैन? छ तिम्रो? ल छ भने छ भन्नुपर्छ होइन। ल ठिक छ, बहिनीको गर्लफ्रेन्ड रहेछ, बोयफ्रेन्ड रहेछ ल हो।
सबैको छ सबैको छ।
ल ल ठिक छ, तिम्रो पक्का छ?
ए छैन।
ल मैले भोलि हालिदिन्छु 5 बजीतिर।
यो पहिलो भए जस्तै थियो नि।
बहुत तेज हो रहा है।
ल अनि खै यता हेर त, छेउ त यति क्युट छेउ त।
अनि नि।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज चाहिँ हिजोको ठाउँमा जाँदैछु है, चिच्चोरमा जाँदैछु। आज फाइनल म्याच छ नि त विद्यार्थीहरूको, अनि त्यो भएर नि हल्का रमाइलो हुन्छ। घरमा बसेर के गर्ने, त्यहाँ जानेछु, कस्तो हुनेछ के हुनेछ सबै देखाउने छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस, लाइक सेयर गरिदिनु होला होइन, कमेन्ट पनि चट्ट गरिदिनु होला, यहाँबाट पनि लाग्नुपर्ने हुन्छ गाइस। लास्टसम्म हेरेर साथ दिनु होला गाइस। आज चाहिँ फलमखिलीतिरको बाटो जानुपर्ने छ। एकजना ब्रदर छ नि त साथी, उसलाई लगेर जानुपर्ने भयो, त्यो भएर फलमखिलीतिर जान्छु म। ए आजको पिच बाटो छैन है, फलमखिली गएर उपल्लो फलमखिली गएर बल्ल पिच बाटो भेटाइन्छ गाइस। यस्तै चाहिँ आज बाटोको हाल।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अहिले गाइस अब चाहिँ हामीले फलमखिलीलाई पनि बाई बाई गरेर निक्लिसकेका छौँ। अब अलिकति माथि छ होइन, उपल्लो फलमखिली भन्छ माथि होइन, फलमखिलीको बाटो यही छ। अब हाम्रो झौलाल दाइले बनाउनुहुन्छ अब अर्कोचोटि, माथिसम्म त बनिरहेछ। झौलाल दाइ मेयर हुँदा पनि टेन्सनै छैन होइन।
बाटो यस्तो राम्रो थियो अहिले, बाटो यस्तो खोलियो के
अनि अस्ति भर्खरै गिटी बिसाएको थियो त्यतातिर। फाइनली गाइस म पुगिसकेँ है, बवाल।
ग्राउन्डमा खेलाउँदो रहेछ।
यहाँ त अलिकति ऊ माथि हो, कपर्दी सपर्दी यताउति के के हुनेछ गाइस सबै देखाउने छु। आमामा यहाँ त भिड भडाका पनि बवाल छ त यार। Thank you मेरो भाइ। ए भित्र अब गएर खेल्ने अब। ल तपाईँ उत्रिन सक्नुहुन्छ मास्टर, मैले बाइक यसो लगाइदिन्छु घुमाएर है। भाग्दै आएको, भाग्दै आएको। ल ल ल ल thank you मेरो भाइहरूलाई नि माया धेरै छ है। ल ल thank you मेरो भाइ।
फर्स्ट आउने हो।
ए हो र, बल खेल्दामा बल खेल तिमीहरूको टिमले जित्यो?
देख्न होइन र।
ए ल ठिक छ ठिक छ ठिक छ, दामी छ। ल बधाई छ फर्स्ट भएको भाइहरूलाई। हाम्रो बहिनीहरू है, ल हाम्रो बहिनीहरूले चाहिँ मेरो भिडियो पनि हेर्थे ल। बाबाले कति राम्रो छ नि बहिनी। ल यता किन हार, किन शर्माएको त बहिनी? ल शर्माएर ल ल अस्ति पानी खुवाएको सट्टु है, अङ्कल नभने कि दाइ भने।
क्या बोला तूने?
हेर यति राम्रो बहिनी छ नि ल होइन, बोयफ्रेन्ड छ कि छैन नटारिकन
अभी मजा आएगा ना भिड़ो।
भन त। छैन, सिङ्गल हो, सबै सिङ्गल हो, बोयफ्रेन्ड छैन? छ तिम्रो? ल छ भने छ भन्नुपर्छ होइन। ल ठिक छ, बहिनीको गर्लफ्रेन्ड रहेछ, बोयफ्रेन्ड रहेछ। ल हो, ल ल ठिक छ, तिम्रो चाहिँ पक्का छ?
सबैको छ। सबैको छ। हे छैन।
ल मैले भोलि हालिदिन्छु 5 बजीतिर।
यो बोयफ्रेन्ड भए जस्तै छ नि।
बहुत तेज हो रहा है।
अँ ल, अनि खै यता हेर त, छेउ त, यति क्युट छेउ त। अनि के फाइनल ग्यास हाम्रो पिपल एटाको विद्यार्थी यसरी बसिरहेछ, हेरौँ न। भ्यू त बबाल आउने रहेछ। अलि नजिक आएर भन त।
सिल लाउन बाँकी छ।
ल ल ल ल, यो डाकालाई कसले चिन्छ? भ्यू त कपहरू चाहिँ चट्टै होइन, प्यालो हुँदो रहेछ कप है चितवनमा है। चितवन के अरे यहाँ भन त, चिचोर। म त फेरि लास्टै भुल्छु कि। ल हेर्नु, आमामा बबाल है गाइस है। हेर्नु त सुनाका कपहरू। अब यहाँ मास्टरहरूले दिन लाउनु भएको छ नि, यता चाहिँ पोस्टर चाहिँ बबाल टाङ्नु भएको रहेछ है। आमामा ल यही नै हो। यति हाम्रो भाइहरू फेरि हिरो भाइहरू होइन भाइहरू। ल ल्याउँछु
हाई जम्प द्वितीय स्थान प्राप्त गर्ने जनजागृति मावि धनचौरका छात्रा एलिसा नेपालीलाई अगाडि आमन्त्रण गर्दछु।
बबाल रहेछ अरे। ल ल सबै ल ल, कान्छो भयो खतरा रहेछ।
एलिसा नेपाली आउँदै हुनुहुन्छ।
ए त्यस्तो के खुट्टो भए चाहिँ चिन तिमीले है, खडक्कै पारे चिन।
एलिसा नेपाली तालीको गडगडाहटको निम्ति यहाँहरू सबैलाई अनुरोध गर्दै अब म हाई जम्पतर्फ आफूलाई अब्बल दर्जा प्रथम श्रेणीमा ल्याउन सफल जनप्रिय मावि असुरकोटका छात्रा अनिसा राजकोटीलाई म अगाडि आमन्त्रण गर्दछु।
तिमी बोल्देऊ त नानी। यिनी जागिर लागेका दाइ ठिक रहन्छन्।
उहाँले अघि भर्खरै एउटा मिठो साङ्गीतिक प्रस्तुति पनि गर्नुभएको थियो।
नलुज त विक्रम यार, यस्तो नगर त यार।
कलाले भरिपूर्ण खेलाडी, उहाँ एथलेटिक्सतर्फ पनि आफू अब्बल दर्जामा हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी ट्रिपल जम्पतर्फ म तृतीय स्थान प्राप्त गर्ने छात्र भगवती मावि भूमिका स्थान 7 पाटन डाँडाका विद्यार्थी भाइ प्रवीण के विकलाई म अगाडि आमन्त्रण गर्दछु।
हाम्रो केटाहरूको चलपल हो ल,
प्रवीण विक तृतीय स्थान ट्रिपल जम्पतर्फ प्राप्त गर्न सफल हुनुभएको थियो।
चलपल चलपल ल।
उहाँलाई अगाडि आमन्त्रण गर्दछु। यदि उहाँ हुनुहुन्न भने कृपया खेल शिक्षक आएर प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खै कहाँबाट आउँदैछ नि कान्छ, नाच्दिउ त।
विद्यार्थी भाइ आइसक्नु भएको छ। यसै गरी जनजागृति मावि धनचौरका विकास नेपाली जसले ट्रिपल जम्पतर्फ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। म विकास नेपालीलाई ट्रिपल जम्पतर्फको द्वितीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ट्रिपल जम्पतर्फ प्रथम स्थान प्राप्त गर्न सफल नुवाकोट मावि पातुन डाँडाका विद्यार्थी विशाल रायमाझीलाई म अगाडि आमन्त्रण गर्दछु।
ल ल एकचोटि ल त बालै भएन हाम्रो केटाहरूलाई त। हाम्रो केटाहरू त डन उनकर होइन।
नुवाकोट मावि चिदीचोर, नुवाकोट मावि चिदीचोर, माफ गर्नुहोला, भूमिका स्थान 7 नुवाकोट मावि चिदीचोरका विशाल रायमाझी जसले ट्रिपल जम्पतर्फ आफूलाई प्रथम स्थानमा ल्याउन सफल हुनुभएको छ।
कान्छा आयो, कान्छाको खुसी हेर ल।
उहाँलाई धेरै धेरै बधाई सहित अब हामी छात्रातर्फको ट्रिपल जम्प प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्ने भगवती मावि पाटन डाँडाका विद्यार्थी रिता नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु। ट्रिपल जम्पतर्फको तृतीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न आउनुभएको छ विद्यार्थी। यसै गरी शान्ति मावि खेल्चीका विपना नेपालीलाई म ट्रिपल जम्पतर्फको द्वितीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विपना नेपाली प्रमाणपत्र मेडल ग्रहण गर्दै हुनुहुन्छ। उहाँले गत वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा निकै मिठो साङ्गीतिक प्रस्तुति गर्नुभएको थियो। यो वर्ष खै साङ्गीतिक प्रस्तुतिमा जाँगर गर्नु भएन, तथापि आफूलाई द्वितीय स्थानमा ल्याउन सफल हुनुभएको छ। त्यसै गरी नुवाकोट मावि चितिचौरका छात्रा एलिना टमाटाज्यूलाई सलिना टमाटाज्यूलाई ट्रिपल जम्पतर्फको प्रथम स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइसक्नु भएको छ।
यति राम्रो
उहाँलाई धेरै धेरै बधाईसहित प्रमाणपत्र मेडल ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी लङ जम्पतर्फ तृतीय स्थान प्राप्त गर्ने शान्ति माध्यमिक विद्यालय खिल्जीका छात्रा वर्षा नेपालीज्यूलाई म पुरस्कार प्रमाणपत्र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लङ जम्पतर्फ द्वितीय स्थान प्राप्त गर्ने जनजागृति मावि धनचौरका अनिसा पाण्डेज्यूलाई म प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लङ जम्पतर्फ प्रथम स्थान प्राप्त गर्न सफल भगवती माध्यमिक विद्यालय डेवाका छात्रा शारदा भूषालज्यूलाई म प्रथम स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लङ जम्पतर्फ तृतीय स्थान प्राप्त गर्ने छात्र शान्ति माध्यमिक विद्यालय खिल्जीका छात्र सुशान्त मर्साईलाई म अगाडि आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ सुशान्त मर्साई। उहाँले लङ जम्पतर्फ तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ भने जनजागृति मावि धनचौरका विकास नेपाली जसले लङ जम्पतर्फ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, म विकास नेपालीलाई अगाडि आमन्त्रण गर्दछु। यसै गरी लङ जम्पतर्फ प्रथम स्थान प्राप्त गर्न सफल शारदा माध्यमिक विद्यालय ढिकुराका काव्य भण्डारीलाई म अगाडि आमन्त्रण गर्दछु। काव्य भण्डारी अगाडि आएर लङ जम्पतर्फको प्रथम स्थानको प्रमाणपत्र मेडल ग्रहण गर्दै हुनुहुन्छ।
यहीँबाट यस्तो मस्त है।
यसै गरी ज्याभलिन थ्रोतर्फ तृतीय स्थान प्राप्त गर्ने जनप्रिय मावि असुरकोटका अनिसा राजकोटीलाई म अगाडि आमन्त्रण गर्दछु।
ए ल ल हाम्रो केटाहरू ल एकचोटि ल बाबा जस्तो ल बाबा ल
आउँदै हुनुहुन्छ अनिसा राजकोटी जसले ज्याभलिन थ्रोतर्फ तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
रमाइलो होइन केटा हो। खै हाम्रो नानीले देखाउँथ्यो यता।
यसै गरी जनजागृति मावि धनचौरका सञ्जिता सोमई जसले ज्याभलिन थ्रोतर्फ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, म सञ्जिता सोमईलाई प्रमाणपत्र र मेडल ग्रहण गर्नको निम्ति अगाडि आमन्त्रण गर्दछु।
हुटिङ गर, हुटिङ गर।
यसै गरी ज्याभलिन थ्रोतर्फ प्रथम स्थान प्राप्त गर्ने शान्ति माध्यमिक विद्यालय खिल्जीका विद्यार्थी छात्रा विपना नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु।
यता हाँसिदिउ न बहिनी।
विपना नेपाली आउँदै हुनुहुन्छ ज्याभलिन थ्रोतर्फ प्रथम स्थानको प्रमाणपत्र र मेडल सहित टीका ग्रहण गर्दै हुनुहुन्छ।
भोलि 5 बजीको त होइन, यस्तो उसमा हो युट्युबमा।
यसै गरी जनजागृति मावि धनचौरबाट ज्याभलिन थ्रोतर्फ तृतीय स्थान प्राप्त गर्ने छात्र दीपक पन्थीलाई म अगाडि आमन्त्रण गर्दछु। दीपक पन्थी जसले ज्याभलिन थ्रोमा तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, जनजागृति मावि धनचौर।
केटाहरू चिन्नन्।
यसै गरी भगवती मावि पातुङ डाँडाका ऋषभ सोमरी जसले ज्याभलिन थ्रोमा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, ऋषभ सोमरी अगाडि आउँदै हुनुहुन्छ।
ए
यसै गरी ज्याभलिन थ्रोतर्फ प्रथम स्थान प्राप्त गर्न सफल अन्नपूर्ण मावि धारापानीका सरोज भूषालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। सरोज भूषाल जसले ज्याभलिन थ्रोमा आफूलाई प्रथम स्थानमा ल्याउन सफल हुनुभएको छ, अन्नपूर्ण मावि धारापानीबाट हुनुहुन्छ। यसै गरी सर्टपुटतर्फ तृतीय स्थान प्राप्त गर्ने शारदा मावि ढिकुराका कल्पना नेपालीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। प्रमाणपत्र र मेडलले सुशोभित हुन अगाडि आइदिनु हुन कल्पना नेपाली शारदा मावि ढिकुराका विद्यार्थी सर्टपुटतर्फ तृतीय स्थान। यसै गरी जनजागृति मावि धनचौरबाट सर्टपुटतर्फ द्वितीय स्थान प्राप्त गर्ने सञ्चिता सोमैलाई म अगाडि आमन्त्रण गर्दछु। यसै गरी जनप्रिय मावि असुरकोटबाट सर्टपुटतर्फ प्रथम स्थान प्राप्त गर्न सफल अनिसा राजकोटीलाई म मेडल र प्रमाणपत्रले सुशोभित हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्टपुटतर्फ छात्रतर्फको सर्टपुटतर्फ तृतीय स्थान प्राप्त गर्ने शान्ति माध्यमिक विद्यालय खिल्जीका छात्र आशिष नेपालीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। आशिष नेपाली आउँदै हुनुहुन्छ। यसै गरी भूमिका स्थान 7 पातुन डाँडाबाट भगवती मावि पातुन डाँडाका खुमन विकलाई सर्टपुटतर्फको द्वितीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै यो टिमले पो ल्याऊ, सबै लिएर आऊ के, सबै लिएर आऊ।
यसै गरी जनजागृति मावि धनचोरका दीपक पन्थीज्यूलाई सर्टपुटतर्फको प्रथम स्थानको प्रमाणपत्र मेडल ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ दीपक पन्थी। यसै गरी अब हामी दौडतर्फका प्रमाणपत्र मेडल प्रदान गर्दैछौँ र अब म भगवती माध्यमिक विद्यालय पातुन डाँडाका 100 अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रभाकर मावि थारपाइलाका किरण बन्जारीज्यूलाई 100 मिटर दौडको प्रथम स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ किरण बन्जारे। यसै गरी जनप्रिय मावि असुरकोटका लक्ष्मी आलेलाई 100 मिटर दौडको तृतीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नुवाकोट मावि चिठीचौरका 100 मिटर दौडमा द्वितीय स्थान प्राप्त गर्न सफल शर्मिला विकलाई म प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भगवती मावि देवाका 100 मिटर दौडमा प्रथम स्थान प्राप्त गर्न सफल शिवन्या भट्टराईलाई म प्रमाणपत्र मेडलले सुशोभित हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 200 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने शारदा माध्यमिक विद्यालयका छात्र काव्य भण्डारीलाई म प्रमाणपत्र र मेडल ग्रहणको निम्ति अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान 200 मिटर दौड काव्य भण्डारी अगाडि आउँदै हुनुहुन्छ। यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल 200 मिटर दौडतर्फ नुवाकोट मावि चिदीचौरका विशाल सारूलाई म अगाडि आमन्त्रण गर्दछु। विशाल सारू 200 मिटर दौडतर्फ द्वितीय हुन सफल हुनुभएको छ। त्यसै गरी भगवती मावि पातुन डाँडाका 200 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने खुमन विकलाई म प्रमाणपत्र र मेडल ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बोल्ने मान्छेलाई पानी खानु एकचोटि भन्न भए पानीको बोतल दिनु, धर्म दिन्थ्यो त्यसले।
यसै गरी विश्वमावि ढाकाबाङबाट 200 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने विमला नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु। विमला नेपाली 200 मिटर दौडतर्फको तृतीय स्थानको प्रमाणपत्र र मेडल ग्रहण गर्दै हुनुहुन्छ। यसैगरी 200 मिटर दौडतर्फ द्वितीय स्थान प्राप्त गर्ने छात्र शिवन्या भट्टराई भगवती मावि देवाबाट हुनुहुन्छ, उहाँलाई म अगाडि आमन्त्रण गर्दछु। यसैगरी 200 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने शान्ति मावि खिलजीका विपना नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु। विपना नेपाली कला, खेलकुद, एथलेटिक्स सबै सबै चिजले परिपूर्ण हामीले देखिरहेका छौँ। यस्ता विद्यार्थीहरू वर्तमानका साझेदार, भविष्यका कर्णधार खेलाडीहरूले अहिले पुरस्कार, प्रमाणपत्र, मेडल ग्रहण गरिरहनु भएको छ। यसै गरी जनप्रिय मावि असुरकोटबाट सगुन राणा 400 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, उहाँलाई म अगाडि आमन्त्रण गर्दछु। यसै गरी 400 मिटर दौडतर्फ द्वितीय स्थान प्राप्त गर्ने भगवती मावि पातुन डाँडाका कृष्णबहादुर विकलाई म अगाडि आमन्त्रण गर्दछु। यसै गरी 400 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने नुवाकोट मावि चिदिचौरका वीरेन्द्र परियारलाई म अगाडि आमन्त्रण गर्दछु। यसै गरी 400 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने भगवती माध्यमिक विद्यालय टेवाका विद्या पोखरेलज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
हुटिङ गर्ने केटा खोइ कहाँ गयो त? शर्म आउँदैन त है।
छात्रा विद्या पोखरेल 400 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरी विश्वमावि ढाकाबाङबाट द्वितीय स्थान 400 मिटर दौडतर्फ प्राप्त गर्ने ऋतु खनाललाई म अगाडि आमन्त्रण गर्दछु। ऋतु खनाल 400 मिटर दौडतर्फ द्वितीय स्थान। यसै गरी 400 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने शान्ति माध्यमिक विद्यालय खिल्जीका सम्झना नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु। सम्झना नेपाली 400 मिटर दौडतर्फ प्रथम स्थान।
त कडै रहेछ नि त जेमा पनि।
यसै गरी छात्रतर्फको 800 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने शान्ति माध्यमिक विद्यालय खिल्जीका नवीन आचार्यलाई म अगाडि आमन्त्रण गर्दछु। 800 मिटर दौडतर्फको तृतीय स्थानको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी भगवती मावि डेवाबाट 800 मिटर दौडतर्फको द्वितीय स्थान प्राप्त गर्ने विपिन नेपालीलाई म अगाडि आमन्त्रण गर्दछु। विपिन नेपाली 800 मिटर दौडतर्फको द्वितीय स्थान। यसै गरी विश्वमावि ढाकाबाङबाट 800 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने सागर खनाललाई म अगाडि आमन्त्रण गर्दछु। सागर खनाल 800 मिटर दौडतर्फ प्रथम स्थान। तालीको गडगडाट सबैले गरिरहनु भएकै छ, गरिदिनु होला अनुरोध गर्दछु। यसै गरी 800 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने भगवती मावि डेवाका विद्या पोखरेललाई म अगाडि आमन्त्रण गर्दछु। 800 मिटर दौडतर्फ द्वितीय स्थान प्राप्त गर्ने बाल शिक्षा मावि ढाकाबाङका अनुष्का खनाललाई म अगाडि आमन्त्रण गर्दछु। द्वितीय स्थान 800 मिटर दौड बाल शिक्षा माविका अनुष्का खनाल। यसै गरी 800 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्न सफल भगवती माध्यमिक विद्यालय पाटन डाँडाका लक्ष्मी खत्रीलाई म अगाडि आमन्त्रण गर्दछु। प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ। तालीको गडगडाटले सबै खेलाडीको मनोबल उच्च बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 1500 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्ने भगवती माध्यमिक विद्यालय ढाकाबाङका सुदीप परियारलाई म अगाडि आमन्त्रण गर्दछु। सुदीप परियार 1500 मिटर दौडतर्फ तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यसै गरी 1500 मिटर दौडतर्फ द्वितीय स्थान प्राप्त गर्न सफल भगवती माध्यमिक विद्यालय पाटन डाँडाका प्रवेश विकलाई म अगाडि आमन्त्रण गर्दछु। प्रवेश विक 1500 मिटर दौडतर्फ द्वितीय स्थान। यसै गरी 1500 मिटर दौडतर्फ प्रथम स्थान प्राप्त गर्ने सागर दर्लामी हुनुहुन्छ भगवती मावि डेवाबाट।
आगै दिएको रहेछ यार।
भगवती मावि डेवाका सागर दर्लामी प्रथम स्थान 1500 मिटर दौडमा प्राप्त गर्न सफल हुनुभएको छ। यसै गरी 1500 मिटर दौडतर्फ छात्रातर्फ तृतीय स्थान प्राप्त गर्ने नुवाकोट माध्यमिक विद्यालय चितिचौरका सलिना टमाटालाई म अगाडि आमन्त्रण गर्दछु।
टमाटर
सलिना टमाटा 1500 मिटर दौडतर्फ तृतीय स्थान। यसै गरी 1500 मिटर दौडतर्फ द्वितीय स्थान प्राप्त गर्ने भगवती माध्यमिक विद्यालय डेवाका भूमिका पुरीलाई म अगाडि आमन्त्रण गर्दछु। भूमिका पुरी भगवती मावि डेवाबाट।
र पिप्ने टका बहिनीहरूको त पनि परेको र ल अब घर जानलाई हाम्रा बहिनीहरू शर्माएर हाम्रो ल हाम्रो केटाहरू ल ओ ल ल ल बाई बाई है ल।
यसै गरी कबड्डी।
रमाइलो भयो। अब हामी चाहिँ लाग्यो, अरुण ब्रदर र म चाहिँ लाग्यो है।
म नि छु।
ल बहिनीहरू बस। ल गाइस, धारापानीमा बस्यो अनि रमाइलो पनि भयो। अब धारापानीलाई बाई बाई गर्दै फलमकेली हुँदै अब दुडामुखा हुँदै घर चट्ट पारामा होइन,
हो,
तिरिमिरी देख्दै फेरि।
देख्ने छैन यार।
अब यहाँबाट पनि मलाई घर पुग्नको लागि 5 मिनट लाग्छ गाइस। बाटो देख्नु होला यही हाल छ है, बाटो चाहिँ कहिले बनाउनु यतातिर। तर यो बाटोले गाडी धेरै हिँड्छन् कि, ठुल्ठुला गाडी हिँड्दैनन्, ट्र्याक्टर जिपहरू अनि के भन्छन् हिँड्छ कि बाइकहरू त सबभन्दा धेरै हिँड्ने बाइक। सर्टकट बाटो हो नि त यो जङ्गलको बाटो। अनि म त्यही भएर यताबाट आएको फेरि लाखहरूको अनि एकजना साथी थियो नि त, त्यसलाई छोडिदिएर अनि यताबाट आएँ कि। उपल्लो बाटो त पिची पिच छ फेरि हाम्रोतिर जाने, सर्टकट सर्टकट हेर्नु पऱ्यो नि त।